सहकारी ठगेको चाहिँ होइन, किनभने त्यो सहकारी ठग्नको लागि त त्यो सहकारीको पैसा उहाँको कन्ट्रोलमा हुनु पर्यो नि त। उहाँ सहकारीको अध्यक्ष पनि होइन, उहाँ सहकारीको कुनै पदाधिकारी पनि होइन, सहकारीमा उहाँको कुनै पनि संलग्नता छैन। सहकारीबाट अपचलन गरेर लिएर आएको हुनुहुन्थ्यो भनेदेखि उहाँ कारबाहीको भागीदार हुनुपर्थ्यो। लगानीकर्ताले ल म लगानी गर्छु भन्ने किसिमको कसैले भन्छ, अब लगानीकर्ताले भन्दै गर्दा उहाँले मसँग त पैसा छैन, मेरो भनेको बोली हो, मेरो भनेको मलाई अब आम नेपाली जनताले चिन्नु भएको छ, मलाई चाहिँ म कार्यक्रम सञ्चालन गर्न सक्छु, मेरो परिश्रम बापतको थोरै मलाई पनि सेयर चाहिँ दिनुहोला, तर म पैसा चाहिँ हाल्न सक्दिनँ भन्नुभयो। त्यो टेलिभिजन रवि लामिछाने नभएको भएदेखि जुन किसिमको हाइप क्रिएट भयो त्यो हाइप क्रिएट हुन्थ्यो, हुँदैन थियो। लगानी गर्ने मान्छेले कहाँबाट पैसा लिएर आयो, उसको कति सम्पत्ति छ, सम्पत्ति शुद्धिकरणबाट क्लियरेन्स भएको छ कि छैन, ट्याक्स तिरेको छ कि छैन, हामी सबै कुरा हेर्छौँ त, आम रूपमा व्यवहार हेर्छौँ त।
पैसा आउँदै गर्दा, रकम आउँदै गर्दा त्यसमा रवि लामिछानेको जो राष्ट्र स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ अहिले हैन, उहाँको संलग्नता छैन भनेर स्पष्ट भइसकेको छ। गोर्खा मिडिया नेटवर्कमा जुन कुनै स्रोतबाट पैसा आइसक्यो, पैसा आइसकेपछि त्यसको चलाउनको लागि, त्यो पैसा चलाउनको लागि, त्यो पैसा चलाएर एउटा प्रबन्ध निर्देशकको हैसियतले स्यालेरी दिनलाई हुन्छ हैन, विभिन्न डे टु डे एक्टिभिटिजको लागि चाहिँ एउटा मिडिया हाउसले पैसा चलायो भने त्यो चलाउने क्रममा पनि प्रबन्ध निर्देशकको हैसियतले चाहिँ उहाँ जिम्मेवार हुनपर्छ हैन भन्ने जुन कुरा आएको छ नि, त्यो सम्बन्धी चाहिँ ड्युफुल प्रोसिडर भन्छौँ कि हामी, आवश्यक काम कारबाही चाहिँ अगाडि बढाउन सम्बन्धित निकायलाई सिफारिस गरेको छ। त्यो पनि हामीले हर्षोल्लासका साथ स्वागत गरेका हौँ।
गर्दाखेरि अब त खाता सञ्चालक पनि भयो, एमडी भनेको अब तलब दिनुपर्छ, त्यहाँ क्यामेरा किन्नुपर्छ, कम्प्युटर किन्नुपर्छ, अनेक थोक किन्नको लागि उहाँ चाहिँ प्रमुख पात्र हुनुभयो, एमडी हुनुभयो। अब उहाँले त्यो चेक काट्नुभयो, स्यालेरी चाहिँ खानुभयो कर्मचारीहरूले। अब यो छानबिन समितिमा चाहिँ लेखेको कुरा के आएछ भने तिमीले चेक काटेको छौ नि त, त्यो चेक काटेको पैसा त सहकारीबाट आएको रहेछ, त्यसो भए तिमीलाई पनि कारवाही गर्नुपर्छ भनेर राजनीतिक रङ दियो।
तलब दिनलाई अब तलब गोर्खा मिडियाले नदिए त अर्को मिडियाले दिने त होइन। सहकारी ठगहरू प्रमाण भने कस्तो हुँदो रहेछ भन्नेहरू त बाहिर आयो नि। अब एउटा भाग्ने मान्छे त हामी होइनौँ नि त।
सबैभन्दा पहिला यो मुद्दा संसदमा अब छानबिन गर्नुपर्छ, छानबिन हुनुपर्छ भन्ने कोणबाट उठ्दै गर्दाखेरि पनि मैले त्यति बेलामा भनेको कुरा के थियो भने संसदले न्याय निरूपण गर्ने काम गर्ने हो कि होइन भनेर पहिला मैले सांसदको काम कर्तव्य अधिकारभित्र त्यो टिओआर पर्छ कि पर्दैन भनेर त्यति बेला पनि भनेको थिएँ। हाम्रो पार्टीले सकभर यो संसदीय छानबिन समितिले गर्ने कुरो होइन, यो चाहिँ अदालतको चाहिँ क्षेत्राधिकार हो। उहाँले यदि केही गलत गरेको छ भनेदेखि सही र गलत चाहिँ छुट्याउने, यसको प्रमाणहरू हेर्ने, यसलाई चाहिँ उहाँले यदि गलतै गरेको हो भनेदेखि त्यो प्रमाणित गर्ने अथवा चाहिँ उहाँले दोषी हो निर्दोष हो भन्ने कुराको प्रमाणित गर्ने ठाउँ भनेको चाहिँ अदालत हो। बरु चाहिँ त्यो प्रक्रियाबाट जाँदा ठिक हुन्छ, संसदको क्षेत्राधिकार न्याय निरूपण गर्ने होइन भनेर संसदमा यो विषय प्रवेश नगराउँ, सकभर चाहिँ छानबिन समिति लिएर आउनु हुँदैन भनेर भनेको। तर त्यति बेला के भयो तत्कालीन अवस्थामा भने सबै दलका नेतृत्वहरूले यो राजनीतिक विषय भयो। अब सकभर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति चाहिँ सहकारीको ठगीमा मुछिएको रहेछ भनेदेखि त पार्टीगत हिसाबले अन्य पार्टीहरूलाई सहज पनि भयो, हुने पनि भयो। त्यस कारणले उहाँहरूले के भन्नुभयो भने होइन संसदीय छानबिन समिति नै बनाउनु पर्छ भन्नुभयो। त्यहाँबाट उहाँहरू पछाडि हट्दै नहट्ने स्थिति आइसके पछाडि ल त संसदीय छानबिन समिति पनि बनाउनुहोस् भनेर भनेको। तर संसदीय छानबिन समितिको कानुनी औचित्य छ कि छैन भन्ने हामीले बुझ्नुपर्छ। अब देशभरि भएका समस्याहरू मुद्दाहरूलाई लिएर पनि त किन रवि लामिछाने मात्रै, देशभरिका मुद्दाहरूलाई संसदमा लिएर आएर छानबिन गरौँ न, भ्रष्टाचारका मुद्दा पनि हामीले छानबिन गरौँ न, त्यो संसदमा ल्याउने कि नगराउने, प्रवेश गराउने कि नगराउने, यो महत्त्वपूर्ण प्रश्न हो। त्यसैले त्यसको त्यो संसदीय छानबिन समितिको औचित्य चाहिँ कानुनी आधारमा भन्ने हो भनेदेखि त्यसको औचित्य छैन। तर त्यहाँ शीर्ष दलका नेताहरू बसेर सबै दलका नेतृत्वहरूले के रहेछ त्यसलाई चाहिँ हेरौँ भनेर नेतृत्वहरूले नै भन्नुभयो। ल हामीले पनि अन्तिममा सकभर यो न्यायको प्रक्रियाबाट जाँदा ठिक हुन्थ्यो, अदालतीय प्रक्रियाबाट जाँदा ठिक हुन्थ्यो, त्यसको ओझ पनि हुन्थ्यो। तर अब सबैजनाले छानबिनै गरौँ, हामी आफै हेर्छौँ भनेर नेताहरूले नै भन्नुहुन्छ भनेदेखि ल ठिक छ, बनाउनुहोस्, संसदीय छानबिन समिति बनाउनुहोस्, हामी पनि त्यसमा तपाईँहरूलाई सहयोग गर्छौँ भनेर हामी पनि छानबिन समितिको लागि तयार भयौँ।
अब त्यो समितिले कति गहन ढङ्गले, कति मिहिन ढङ्गले काम गरेछ यहाँहरूले देखिहाल्नु भएको छ। सांसदहरू हुनुहुन्छ, शीर्ष दलका नेताहरू हुनुहुन्छ, राज्यको सम्पूर्ण शक्ति लगाएर त्यसमा तथ्य प्रमाणहरू के के छन् सबै उपलब्ध गराएर उहाँहरूले अध्ययन गर्नुभएको छ। जसमा यहाँहरूले कुरा बुझिसक्नु भएको छ, जुन सहकारी ठग्यो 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 भनेर आरोप आइरहेको थियो, त्यो ठगेको हो कि होइन त भन्ने प्रश्न चाहिँ उहाँहरूले मिहिन ढङ्गले केलाएर हेर्दाखेरि के कुरा पुष्टि भयो भनेदेखि सहकारी ठगेको चाहिँ होइन। किनभने त्यो सहकारी ठग्नको लागि त त्यो सहकारीको पैसा उहाँको कन्ट्रोलमा हुनु पर्यो नि त। उहाँ सहकारीको अध्यक्ष पनि होइन, उहाँ सहकारीको कुनै पदाधिकारी पनि होइन, सहकारीमा उहाँको कुनै पनि संलग्नता छैन, सहकारीबाट पैसा ल्याउनमा उहाँको संलग्नता छैन। अब त्यसो भइसकेपछि सबैजनाले अब के भन्नुभयो भने त्यो बस कतातिर गयो भने गोर्खा मिडियाले सहकारीको पैसा अपचलन गरेको हो अनि उहाँ चाहिँ एमडी हुनुहुन्थ्यो, त्यही भएर उहाँले पनि त्यसको भागीदार हुनुपर्छ भन्ने कोणबाट त्यो प्रतिवेदनमा कुरा चाहिँ आएको छ। अब यसलाई कसरी हेर्नुपर्छ भनेदेखि सभापति रवि लामिछाने तत्कालीन अवस्थामा उहाँ एउटा टेलिभिजनमा कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो। उहाँ आम एउटा सञ्चार जगतमा नेपाली जनताको लागि चिनिएको पात्र हुनुहुन्थ्यो। उहाँले न्युज 24 टेलिभिजनमा राम्रो गरिरहनु भएको थियो। अब राम्रो गरिसके पछाडि तपाईँहरूले पनि कोही कोही बेलामा आफ्नो केही राम्रो भयो भनेदेखि योभन्दा थप केही गरौँ न भनेर यहाँहरूले पनि सोच्नुहुन्छ। उहाँले पनि थप केही गरौँ, एउटा टेलिभिजनमा हामीले कार्यक्रम चलाउँथ्यौँ, अब यसलाई बृहत गर्न सकिन्छ होला, सञ्चार क्षेत्रलाई नै हामीले राम्रो गर्न सकिन्छ होला भनेर उहाँहरूले चाहिँ ल अब टेलिभिजन एउटा खोलौँ न त भन्ने चर्चा सुरु भयो। त्यो सुरु हुँदै गर्दाखेरि लगानीकर्ताले ल म लगानी गर्छु भन्ने किसिमको कसैले भन्छ। अब लगानीकर्ताले भन्दै गर्दा उहाँले मसँग त पैसा छैन, मेरो भनेको बोली हो, मेरो भनेको मलाई अब आम नेपाली जनताले चिन्नु भएको छ, मलाई चाहिँ म कार्यक्रम सञ्चालन गर्न सक्छु, मेरो परिश्रम बापतको थोरै मलाई पनि सेयर चाहिँ दिनु होला, तर म पैसा चाहिँ हाल्न सक्दिनँ भन्नुभयो। त्यो टेलिभिजन रवि लामिछाने नभएको भएदेखि जुन किसिमको हाइप क्रिएट भयो त्यो हाइप क्रिएट हुन्थ्यो, हुँदैन थियो। त्यति बेलाको अन्डरस्ट्यान्डिङ के भयो, रवि लामिछाने आउने र रवि लामिछानेको फेस, फेम, यो सबै कुरा, ब्रेन, त्यो टिम सबैले चाहिँ लगाएर त्यो टेलिभिजन चलाउने भन्ने कुरा भयो। तर लगानी कसको? अरू कसैको। अब यहाँ प्रश्न के आयो यो छानबिन गर्दाखेरि भने सहकारीबाट त उहाँले अपचलन गरेको होइन भन्ने कुरो त पुष्टि भयो, तर त्यो टेलिभिजनमा आएको पैसा जस्तो कसैले लगानी गर्छ भने त्यसो त के हेर्नु पर्यो? आजसम्म हामीले हेर्छौँ कि हेर्दैनौँ हामी आम अभ्यासमा? त्यो लगानी गर्ने मान्छेले कहाँबाट पैसा लिएर आयो, उसको कति सम्पत्ति छ, सम्पत्ति शुद्धिकरणबाट क्लियरेन्स भएको छ कि छैन, ट्याक्स तिरेको छ कि छैन, हामी सबै कुरा हेर्छौँ त, आम रूपमा व्यवहार हेर्छौँ त। अहिले पो प्रश्न उठ्यो, हेर्नु पर्दो रहेछ भन्ने कुरा हामीलाई एउटा नलेज भयो। तर हामीले आम रूपमा नेपालको चाहिँ नि यो व्यावसायिक व्यवहारहरू हेर्दाखेरि हाम्रो पार्टनरको सबै कुराहरू ल्याउ त तिम्रो हेर त के के कहाँ कहाँबाट लिएर आयो भन्ने कुरो हेर्ने चलन थिएन। त्यसकारणले त्यति बेलामा जुन लगानी आयो त्यो लगानी आउँदै गर्दाखेरि उहाँ चाहिँ त्यो टेलिभिजनको एमडी हुनुहुन्थ्यो। एमडी हुँदै गर्दाखेरि अब त खाता सञ्चालक पनि भयो। एमडी भनेको अब तलब दिनुपर्छ, त्यहाँ क्यामेरा किन्नुपर्छ, कम्प्युटर किन्नुपर्छ, अनेक थोक किन्नको लागि उहाँ चाहिँ प्रमुख पात्र हुनुभयो, एमडी हुनुभयो। अब उहाँले त्यो चेक काट्नुभयो, स्यालेरी चाहिँ खानुभयो कर्मचारीहरूले। अब यो छानबिन समितिमा चाहिँ लेखेको कुरा के आएछ भने तिमीले चेक काटेको छौ नि त, त्यो चेक काटेको पैसा त सहकारीबाट आएको रहेछ, त्यसो भए तिमीलाई पनि कारवाही गर्नुपर्छ भनेर राजनीतिक रङ दियो। यसलाई व्यवहारिकताको हिसाबले हेरौँ साथीहरू, हामीले कसैप्रति पनि आग्रह पूर्वाग्रह नराखिकन उहाँले त्यो सहकारीबाट अपचलन गरेर लिएर आएको हुनुहुन्थ्यो भनेदेखि उहाँ कारवाहीको भागीदार हुनुपर्थ्यो।
यिनीहरूको त लिङ्ग छुट्टिएको छैन, यिनीहरू कुन धारका हुन् भन्न सकिँदैन, यी बहावमा आएका हुन् भन्ने आरोप लागेको थियो। तपाईँहरूले पहिलो राष्ट्रिय भेला गर्नुभएको छ, आज दोस्रो दिन छौँ हामी। के छ अलिकति नीतिगत कुरामा के कस्तो चाहिँ तपाईँहरूले आफूलाई अपग्रेड गराउनु भयो, के कति चाहिँ छलफलहरू रहे यो भेलाले?
यस्तो छ, राष्ट्र स्वतन्त्र पार्टीको पहिलो ऐतिहासिक राष्ट्र भेला हिजो असोज 1 गते, आज 2 गते निरन्तर चलिरहेको छ र हामीले ग्राउन्डदेखि लिएर माथिल्लो निकायसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पूर्ण तहबाट आएका सुझावहरूलाई एकीकृत गरेर हामी थप परिष्कृत नीतिगत ढङ्गले अलिकति अझै थप स्पष्ट भएर जनमुखी मुद्दाहरू चाहिँ कसरी हामी संरचनामा, सङ्गठनमा ढालेर त्यसलाई अगाडि बढ्न सक्छौँ। विधानमा पनि केही संशोधनहरू गर्दैछौँ होइन, नीति, मूल्य, मान्यता यी कुराहरूलाई चाहिँ स्पष्ट एउटा धार बनाएर अगाडि बढ्दैछौँ।
जस्तो पछिल्लो समय तपाईँहरू सरकारमा गइसकेपछि जनतामा पनि यिनीहरू पनि पुराना जस्तै रहेछन् है भन्ने एक किसिमको चाहिँ वितृष्णा अथवा नैराश्यता बढेको थियो। कार्यकर्ता पनि त्यति खुसी देखिँदैनन् थिए होइन। तपाईँहरूको सोचे अनुरूपको काम गर्न सकिएन भनेर त तपाईँहरूले नि स्वीकारिसक्नु भएको छ। अब यो भेलाले के छ जनतामा कार्यकर्तामा उत्साह थप्ने के कस्ता कामहरू गर्दैछ, के निर्णय हुन्छ?
पक्कै पनि यो राष्ट्रिय स्तरको राष्ट्रिय भेलाले निकै नै उत्साह थपेको छ। तपाईँहरूले देखि नै सक्नु भएको छ यो हलमा भरिभराउ होइन, भर्याङमा पनि उभिने ठाउँ छैन, बस्ने ठाउँ छैन, साथीहरू सब बाहिर बसेरसम्म सुन्नुपर्ने अवस्था आउने गरिकन यो एकदमै ह्युज पार्टिसिपेसन होइन, एकदमै उत्साहजनक उपस्थिति छ। यसले चाहिँ हामीलाई थप मजबुत बनाएको छ, एकीकृत बनाएको छ, सुदृढ बनाएको छ भनेर भन्न चाहन्छु। अब तपाईँ आफैले भन्नुभयो पुराना जस्तै, यो पुराना भनेको के हो होइन? पुरानाको वितृष्णाको कारण चाहिँ हामी फेरि त्यो कारणलाई होइन कि हामीले पुरानाले गरेको राम्रा कामहरूलाई चाहिँ आत्मसात गर्ने, सम्मान गर्ने, यो व्यवस्था परिवर्तनको लडाइँमा उहाँहरूले जुन योगदान गर्नुभएको छ त्यसलाई हामी सधैँ सम्मान गरेर अब चाहिँ भविष्यको लागि हामी चाहिँ काम गर्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्ण रूपले भविष्यको लागि काम गर्नेछ र आम नागरिकहरूले यो जुन संविधानले दिनुपर्ने, निर्दिष्ट गरेको, सुनिश्चित गर्नुपर्ने मौलिक हक अधिकार साँच्चै नै जीवनमा उहाँहरूले चाहिँ महसुस नगरेसम्म, समृद्ध नेपाल नबनेसम्म चाहिँ हाम्रो यात्रा निरन्तर जारी हुनेछ। र भर्खर तपाईँले जुन प्रश्न गर्नुभएको थियो, तपाईँहरू आफै सन्तुष्ट हुनु भएन हो, पक्कै पनि हामी आफ्नो कामबाट आजै सन्तुष्ट भइहाल्यौँ भने त हामीले जनतालाई के दिने होइन? त्यही भएर जबसम्म समृद्ध नेपाल हामीले कल्पना गरेको देश हामी बनाउन सक्दैनौँ तबसम्म हामी सन्तुष्ट हुनु हुँदैन। हामी निरन्तर प्रयास गरेर हाम्रो कामहरू, उपलब्धिहरू थप्दै जाने हो भन्न चाहन्छु।
जस्तो सहकारी छानबिन समितिको प्रतिवेदन आइसकेपछि तपाईँहरूको समग्र पार्टी पङ्क्तिमै एक किसिमको खुसियाली छाए जस्तो देखिन्छ। कार्यकर्ता पनि उत्साहित, तपाईँहरू पनि उत्साहित। तपाईँहरूले त ल है हामीले क्लिन चिट पायौँ, सभापतिज्यूले क्लिन चिट पाउनुभयो भनेर संसद अगाडि नै सेलिब्रेसन गर्नुभयो। तर आजसम्म हेर्ने भने ठुला राजनीतिक दलका शीर्षस्थ नेताहरूले अथवा सहकारी छानबिन समितिका सभापतिले नि कारबाही गर्नु भनेको क्लिन चिट कहाँ पढेर आएका रहेछन् भनेर तपाईँहरूको शैक्षिक योग्यतामाथि नै प्रश्न उठ्न थाल्यो के तपाईँले किन अपव्याख्या गरेको भन्ने आरोप लाग्न थाल्यो। के भन्न चाहनुहुन्छ?
म त तपाईँहरूको यो पत्रकारिता, जीवनको यो पत्रकारिता जुन तपाईँहरूले गरिराख्नु भएको छ, यो प्रश्न साँच्चै नै प्रश्न गर्न लायक प्रश्न सोध्नु भएको हो। म त पत्रकारितामाथि पो प्रश्न सोधौँ कि जस्तो पो लाग्यो त होइन?
होइन, शीर्षस्थ नेताले उठाएको प्रश्न हो तपाईँहरूमाथि।
किनभने यस्तो सब प्रश्न मैले धेरै प्रतिप्रश्न गर्न खोजेको होइन, तैपनि तपाईँ आफै भनिदिनुहोस् न, सरकारी जुन हाम्रो संसदीय छानबिन समिति बनेको थियो सहकारीको छानबिनको लागि, त्यसमा त्यो प्रतिवेदनमा सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा जुन पैसा आयो त्यसमा रविजीको संलग्नताको विषयमा त्यो प्रतिवेदनले के भनेको छ मलाई भनिदिनुहोस् त।
पैसा सहकारीसम्म लाने क्रममा दोषी छैनन् रवि भनेको
अब एकचोटि त्यो क्यामेरा सबै उहाँतर्फ फर्काइदिनुहोस् त, एकचोटि फेरि भनिदिनुहोस् त।
मतिर परेन। मैले नेताले, शीर्षस्थ नेताले उठाएको प्रश्न राख्दैछु।
अब
तपाईँहरूले चाहिँ झुटको भ्रमको खेती गर्नुभयो भन्ने आरोप लाग्दैछ क्या बिहानदेखि तपाईँहरूमाथि।
साथीहरू सबै, म एउटा प्रश्न के गर्न चाहन्छु, साथीहरू सबै स्पष्ट हुनुहुन्छ नि होइन? तपाईँहरू सबैले प्रतिवेदन पढ्नु भएको छ नि है? पढ्नु भएको छ? पढ्नु भएको छ? कम्तीमा पत्रकार साथीहरूले प्रतिवेदन पढिदिनु होला यदि पढ्नु भएको छैन भने। र स्पष्ट रूपले त्यहाँ के लेखिएको छ भन्दाखेरि सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा पैसा आउँदै गर्दा, रकम आउँदै गर्दा त्यसमा रवि लामिछानेको, जो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ अहिले होइन, उहाँको संलग्नता छैन भनेर स्पष्ट भइसकेको छ। र सहकारी संसदीय जुन संसदीय सहकारी छानबिन समिति चाहिँ यो प्रयोजनका लागि बनेको थियो, यही आरोपहरू चाहिँ क्लियर गर्नको लागि बनेको थियो। अब उहाँहरूले एउटा थप बुँदा के राख्नु भएको छ भने गोर्खा मिडिया नेटवर्कमा जुन कुनै स्रोतबाट पैसा आइसक्यो, पैसा आइसकेपछि त्यसको चलाउनको लागि, त्यो पैसा चलाउनको लागि, त्यो पैसा चलाएर एउटा प्रबन्ध निर्देशकको हैसियतले स्यालेरी दिनलाई हुन्छ होइन, विभिन्न डे टु डे एक्टिभिटिजको लागि चाहिँ एउटा मिडिया हाउसले पैसा चलायो भने त्यो चलाउने क्रममा पनि प्रबन्ध निर्देशकको हैसियतले चाहिँ उहाँ जिम्मेवार हुनपर्छ होइन भन्ने जुन कुरा आएको छ नि, त्यो सम्बन्धी चाहिँ ड्युफुल प्रोसिडर भन्छौँ कि हामी, आवश्यक काम कारबाही चाहिँ अगाडि बढाउन सम्बन्धित निकायलाई सिफारिस गरेको छ। त्यो पनि हामीले हर्षोल्लासका साथ स्वागत गरेका हौँ, किनभने त्यो छानबिन यदि आवश्यक छ भने गर्नुहोस्, छानबिन गर्नुहोस्, केही त्यहाँ अपचलन भेट्यो, त्यो पैसा दुरुपयोग गरेको भेट्यो, पदको दुरुपयोग गरेको भेट्यो भने कारबाही गर्नुहोस्, हामी त्यसको लागि पनि खुला छौँ भनिरहेका छौँ।
त्यसो मैले जो तपाईँहरू जस्तै माननीयले आज बिहानै अब फेरि चितवनमा उपनिर्वाचन हुन्छ भन्नुभएको छ क्या। यो विषय कतिको गहन हो? सिफारिस गरेको कारबाहीले रवि लामिछानेको क्षेत्रमा फेरि उपनिर्वाचन हुनुपर्ने अवस्था छ कि छैन, प्रश्न त्यो हो कि।
उपनिर्वाचन हुन्छ भन्ने म हो र म आधिकारिक व्यक्ति होइन, मैले यसको उत्तर दिन सक्दिनँ होइन। छानबिन समितिले प्रतिवेदन दिइसकेको छ, त्यो पब्लिक डोमेनमा गइसकेको छ, सार्वजनिक भइसकेको छ। एक एकले एक एक शब्द पढ्नु होला प्लिज। र आवश्यक थप आवश्यक अझै पनि छानबिन छ भने त्यसको लागि समेत हामी खुला छौँ। यो उपनिर्वाचन तोक्ने न तपाईँले हो न मैले हो, हेरौँ के हुँदै जान्छ। आवश्यक परेमा फेरि गर्ने परेछ भने फेरि जित्छ घन्टीले, होइन र?
तपाईँहरू तयार हुनुहुन्छ?
तयार छौँ।
जतिचोटि उपनिर्वाचन भए पनि चाहिँ जनताको भरदौलेसम्म पुग्न तयार छ रासोपा।
उपनिर्वाचन अब उपनिर्वाचन हुने अवस्था यस्तो छ, अहिले त्योभन्दा पनि हामी अहिले नजिकै आइरहेको स्थानीय उपनिर्वाचनको कुरा गरौँ न होइन। स्थानीय उपनिर्वाचनमा राष्ट्र स्वतन्त्र पार्टीलाई अत्याधिक बहुमतले जिताउनको लागि सबै तयार भइदिनु होला भन्न चाहन्छु।
उपनिर्वाचन स्थानीय तहको सबै क्षेत्रमा रासोपा लड्छ।
लड्छ, हेरौँ
अरू केही छ साथीहरू? धन्यवाद तपाईँलाई।
सकेसम्म भएसम्म।
यो चाहिँ तपाईँहरूको राष्ट्रिय भेला अर्थपूर्ण रहोस् भन्ने।
हस्, यसरी नै प्रश्न गर्दै गर्नु होला, यसले हामीलाई सजग बनाउँछ, सचेत बनाउँछ, सुदृढ बनाउँछ। धन्यवाद।
कम्पनीमा आएको पैसा कम्पनीको एमडी भइसकेपछि कम्पनीका मान्छेहरूलाई अब त्यो कम्पनीमा अब विशेष गरेर मिडियामा काम गर्ने अन्य मान्छे साथीहरूदेखि लिएर पत्रकार साथीहरूलाई तलब दिनलाई अब तलब गोर्खा मिडियाले नदिए त अर्को मिडियाले दिने त होइन, त्यो त दिनै परिहाल्ला। त्यो आन्तरिक आइसकेपछि त्यहाँभित्र मैले अनियमितता गरेको भए त्यो ल्याउनमा मेरो भूमिका काहीँ पनि छैन भन्ने कुरा स्पष्ट भइहाल्यो। त्यो आएको कसो लगानीकर्ताले ल्याएको रकमको स्रोत हेर्ने अथोरिटी मलाई हुँदैन। लगानीकर्ताले कस्तो रकम ल्यायो, त्यो सही थियो गलत थियो, त्यो हेर्ने निकायहरू छन्, त्यो मलाई मेरो जानकारीमा हुने कुरा पनि भएन होइन। त्यसले गर्दा आएको चिजलाई अब एमडीका रूपमा त्यहाँ आन्तरिक व्यवस्थामा त तलब पनि दिनु पर्ला, सबै चिज गर्नु पर्ला, भेन्डर्सलाई गर्नु पर्ला, त्यो त आन्तरिक प्रशासन त चलाउने त परिहाल्यो नि। तर मूल मुद्दा के थियो भने सहकारी ठगीमा मेरो संलग्नता, मलाई चाहिँ ठगकारी ठग भनेर प्रमाण गरियो। आज पनि यो मुद्दा रवि लामिछानेमा केन्द्रित गरेर ती लाखौँ सहकारी पीडितमाथि अन्याय होइन पाप गरिएको छ। त्यो पापको भारी कसले बोक्नुपर्ने हो त्यो मलाई थाहा छैन। तर आज विषय म हुनुपर्ने थिएन, आज यो माइक्रोफोन रवि लामिछानेमाथि धेरै हुनुपर्ने थिएन। आज यो चिजहरूको प्रतीक्षा त ती लाखौँ बचतकर्ताहरू गरिरहेका छन् जसको लगानी डुबेको छ, जसले विवाह गर्न पाएनन्, उपचार गर्न पाएनन्, पढाउन पाएनन् आफ्ना बालबालिकाहरूलाई, तिनीमाथि कति धेरै अन्याय गरियो। मैले त्यति बोल्न पाएँ, अवसर पाएँ। ती साथीहरू, ती परिवारहरू कतिलाई त लाग्दो यो अपचलन गर्ने मान्छेहरू चाहिँ ठग रहेछ भन्ने पनि लाग्दो। ती माथि कति अन्याय भयो होला। म त बोलौँ न, म माथि भएको चरित्र हत्या, म माथि भएका लान्छना, यो समय मलाई गृहमन्त्रीका रूपमा 2.5 महिनासम्म संसदमा अवरुद्ध, सडकमा टायर बाल्ने, यो पुतला जलाउने लगायतका यी यावत चिजहरू म त लडौँला, तर त्यसले के दियो त? मलाई विश्वास छ, प्रतिवेदन मैले पुरै पढेको छैन। म सबभन्दा पहिला सम्मानित समितिलाई, समितिका सभापति लगायत सम्पूर्ण मान्यज्यूहरूलाई सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु। र अब प्रश्न आउँछ, सहकारी ठगहरू प्रमाण भने कस्तो हुँदो रहेछ भन्नेहरू त बाहिर आयो नि। अब प्रमाण भने के रहेछ त? सहकारीमा पैसा कसरी लिँदो रहेछ, ऋण लिने को रहेछ, ऋण लिँदा निवेदन दिएको प्रमाण छ भन्दाखेरि प्रमाण कस्तो हुने रहेछ भन्ने कुरा त घगडान घगडान नेताहरू देखियो नि त विभिन्न राजनीतिक दलका। अब हाम्रो ध्यान, मैले हिजो पनि भनेको थिएँ, आज पनि हामीले मान्य स्वर्णिम वाग्लेको संयोजकत्वमा हामीले जलेश्वर बैठकबाट नै यसको समाधानका उपायहरू खोज्यौँ। हामीले भन्यौँ समाधानमा जाउँ है, समाधानमा जाउँ, व्यक्ति केन्द्रित गरेर राजनीतिक रेटु सेक्ने काम यहाँबाट नगरौँ भनेर मैले भनेको थिएँ। अब अझै पनि अब भाष्य निर्माण गर्ला होइन, त्यहाँबाट गएको पैसा त्यसले चलाएको त हो नि भनेर भनिएको छ। अब मैले आएको पैसाको त्यहाँ आन्तरिक प्रशासन चलाउन चेक नकाटेर त्यो एमडीले के घाँस काट्ने कुरा आउँदैन नि त, चेकै काट्ने होला नि। अब त्यो काटेको चेक पनि अब कस्तो भने एउटा सामान्य उदाहरण एउटा दिइहालौँ, एउटा सानो उदाहरण दिइहालेँ, एउटा सानो के भने एक्जाम्पल सानो। अब कोही एउटा मान्छेले ट्याक्सी चलाउँछ, ट्याक्सी चलाए बापत उसलाई पनि 10-15% चाहिँ दिएको छ, उसले ल्यायो, तर पछाडि मालिक अर्कै छ। अब पछि थाहा भएको त्यो गैरकानुनी रूपमा पैसा ल्याएको रहेछ, मालिकले सहकारीबाट ल्याएको ट्याक्सी रहेछ भनेपछि त्यो ट्याक्सी चलाउने मान्छे अब पनि दोषी हुन्छ कि हुँदैन? यो आफैमा एउटा प्रश्नको विषय बन्न सक्छ। त्यस कारणले मेरो स्पष्ट भनाइ यही नै छ कि जुन विषयमा लान्छना लागेको थियो त्यो कुरामा समितिले स्पष्ट पारेको छ। बाँकी प्रचलित कानुनअनुसार काहीँ कतै गडबड गरेको भएरहेछ भने त सजायको भागीदार हुनुपर्छ नि। गोर्खा मिडिया सञ्चालन क्रममा मबाट गलत भएको रहेछ भने कसैले ल्याएको त्यो पैसा सञ्चालन गर्ने क्रममा मबाट गल्ती कमजोरी भएको रहेछ, प्रचलित कानुनका समस्या आएका रहेछन्, काहीँ करका कुरा होलान् के होलान्, त्यसको भागीदार त हुनुपर्छ भन्ने कुरामा त भनिहाल्नु। त्यस कारणले हामीले सहमति गरेर हस्ताक्षरै गऱ्यौँ, नत्र त हामी नोट अफ डिसेन्ट लेख्थ्यौँ, हुँदैन भन्थ्यौँ, किनकि त्यो त हुनुपर्छ। जिम्मेवारी र जवाफदेहिता त आफू जवाफदेही रहेको, आफू कार्यकाल भएको बेलामा भएका चिजहरू दुरुपयोग भए कि भएनन् भन्ने कुराको कानुन बमोजिमको जवाफदेहिता दिनुपर्छ भन्ने कुराबाट भाग्ने मान्छे त हामी होइनौँ नि त। त्यस कारणले म तपाईँहरूलाई यही स्पष्ट पार्न चाहन्छु र समितिले मैले पुरै रिपोर्ट पढ्न पाएको छैन, त्यस कारणले शिशिरजीले भन्नुभएको छ, बाँकी पार्टीका केही चिजहरू आउने साथीहरूले पनि सहभागी गर्नुहुन्छ। मूल रूपमा के भने सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ। म यो बिचमा यहाँहरूले गर्नुभएको साथ सहयोग, प्रश्न गरेर जिज्ञासा राखेर जुन चाहिँ सघाउनु भयो त्यसका लागि यहाँहरूलाई र सम्मानित समितिलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। बाँकी प्रवक्ता हुनुहुन्छ।
अब महाराज एउटा प्रश्न, तपाईँको सहकारी ठगीमा प्रमाणित नभए म राजनीतिक छोडिदिन्छु, राजनीति नै छोड्छु भनेर माननीय नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले यहीँ भन्नुभएको छ जहाँ तपाईँले बोल्नुभयो। अब कसले छोड्नुपर्छ राजनीति?
अब उहाँ मैले आफ्नो कुरा स्पष्ट राखेको छु, अरूको विषयमा बोलेर म तपाईँहरूको अमूल्य समय किन खर्च गरौँ? मैले आफ्नो कुरा स्पष्ट राखेँ, अरूको बारेमा जो छ उहाँको लागि सोध्नुपर्ने भयो। अब जसले छोड्नुपर्ने हो थाहा छैन, नछोडे पनि जनता त छन् नि त, चुनाव आइहाल्छ नि।
सर, थोरै यो स्वेट सेयरको विषयमा बताइदिनुहोस् त, जुन कानुनी प्रावधान छैन नेपालको कानुनमा भनिएको छ।
त्यो प्राविधिक कुराहरू हो, त्यसलाई त्यसका धेरै व्याख्या अपव्याख्याहरू छन्, त्यसलाई प्राविधिक रूपमा हेर्नुपर्ने हुन्छ। हरेक चिजको प्राविधिक पक्ष केलाउन हामीले खोज्यौँ भने त्यो चाहिँ अलिकति अधुरो अपुरो हुन्छ। त्यस्ता अधुरो अपुरो इन्फर्मेसन दिनु राम्रो हुँदैन होला, त्यसलाई बुझ्नुपर्ने हुन्छ। त्यसका जटिलता पनि छन्, छ जस्तो पनि छ, छैन जस्तो पनि छ, त्यसका धेरै जटिलताहरू छन्। त्यो आम अभ्यासमा के छ सबैलाई थाहा भएको कुरा हो। जसले अलिकति व्यवसाय गर्छ, जसले अलिकति काम गर्न खोज्छ, यो कानुनी जटिलताले मानिसलाई अपराधी बनाउने ठाउँहरू प्रशस्त छन्। त्यसमा कयौँ एन्टरप्रेनर्सहरू, कयौँ क्षमता भएका मान्छेहरूलाई यति ठुलो अप्ठ्यारो पर्नेवाला छ कि यो यसले निकास नदिने हो भने कसले काम गर्न सक्छ? यो जटिलताहरू छन्, त्यसलाई कुनै निकायले जिम्मेवार भनेछ भने त्यहाँ जवाफ दिउँला। त्यस कारण त्यो अर्को पाटो भयो, त्यसमा मैले भन्न चाहिनँ। अरू केही साथीहरूको केही प्रश्नहरू छन्?
जस्तो संसदको यो अधिवेशन त लगभग लगभग व्यक्ति केन्द्रित हुँदै सकियो अधिवेशन। अब तपाईँहरूले सहकारीको विषयमा पनि एक किसिमको किनारामा गयो। अब संसदको आगामी चाहिँ रासोपाको तर्फबाट आगामी प्रयासहरू के कस्तो रहन्छ संसदलाई प्रभावकारी बनाउन?
हामी सहकारी पीडितहरूलाई, सानादेखि ठुला बचतकर्ताहरूका रकमहरूलाई फिर्ता गर्न सक्ने अवस्थामा नपुर्याउन्जेलसम्म यो आवाज निरन्तर गराउन चाहन्छु। तपाईँहरूलाई स्मरण छ होला, मैले जलिसर बैठकको कुराकानी गरेँ र हामी मन्त्रालय सम्हालिरहँदा क्याबिनेटमा हुँदाखेरि मैले नै आफ्नै नेतृत्वमा सरकारलाई क्याबिनेटमा एउटा निर्णय गराएको थिएँ, जसले सुनिश्चितता गराएको थियो कि साना बचतकर्ताहरूलाई तत्काल जफत गरेर भए पनि फास्ट ट्र्याक कानुन बनाएर उहाँहरूलाई गर्ने भन्ने कुरा मैले क्याबिनेटमा लिएर गएको, त्यो पत्र सार्वजनिक भएको साथीहरूले बिर्सनु भएको छैन होला भन्ने मैले अपेक्षा गरेको छु। त्यो प्रयासहरू हामी निरन्तर रूपमा गरिरहनेछौँ र हामी निरन्तर रूपमा लडिरहनेछौँ। आरोप खेपेर पनि लड्न हामीले छोडेका छैनौँ। कालो झन्डा खेपियो, मुर्दाबाद खेपियो, ठग भन्ने आरोपहरू लगायो, तर हामीले लड्न छोडेका छैनौँ नि। तपाईँले हामीमध्ये कोही साथीहरूको कहीँ अँध्यारो अनुहार, निनौरो अनुहार, दुखी भएको, कन्फिडेन्ट लुज गरेको, लुरुक्क परेको, टाउको झुकाएको, शिर झुकाएको, आँखा लुकाएको, अनुहार लुकाएको कहीँ देख्नु भएको छ? किनकि हामीले गल्ती गरेका छैनौँ। मान्छेका रूपमा कमजोरीहरू भयो होला, त्यो बेग्लै कुरा हो, तर गैर कानुनी, अराजनीतिक चाहिँ किसिमका कुनै पनि क्रियाकलाप हामीले गरेका छैनौँ, मैले गरेको छैन। रासोपाका साथीहरू त्यसमा एकदम निर्धक्क हुनुहुन्छ। हामीले यसबारेमा पटक पटक छलफल पनि गरेका छौँ। हरेक चिजहरूलाई हामीले पारदर्शी रूपमा अगाडि गरेका छौँ। म कहिले पनि तपाईँहरूको प्रश्नबाट भागेको देख्नु भएको छ? दौडेको, भागेको, साथीहरूले सोध्लान् कि भनेर भागेको कहिले देख्नु भएको छ र? म यसै गरी बरु म टेलिभिजनका स्टुडियोहरूमा कहिले जान पाएको छैन। मेरो लागि यसरी चाहिँ फिल्डमा खटिने हुने रिपोर्टर साथीहरूको भ्याल्यु अलिकति बढी छ, किनभने म यो क्षेत्रबाट आएको हुनाले म तपाईँहरूको प्रश्नबाट कहिले भागेको छैन। तपाईँहरूको प्रश्न कहिलेकाहीँ नआउँदाखेरि म अलिकति हतारमा छु भन्ने बाहेक कहिले पनि प्रश्न, जिज्ञासा, आरोपहरूबाट भागेर विमुख भएर म हिँडेको पनि छैन, भविष्यमा पनि हिँड्दिनँ। म मात्र होइन, सिङ्गो पार्टी त्यसको लागि एकदम कटिबद्ध छ, प्रतिबद्ध छ।